नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार वैशाख 4 गते 2082 साल। आज भने नेप्से 26.49 अङ्कले बढेर 2722.73 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुदेखि नै बजारमा एकदमै एउटा बुलिस मोमेन्टम क्रिएट भएको अवस्था थियो लगभग 1:30 बजेसम्म। तर 1:30 बजेपछि जब बजारले 2740 को बिन्दु टच गर्यो त्यसपछि चाहिँ सामान्य केही गिरावट देखिएको छ लगभग पछिल्लो 1-1.5 घन्टा भनौँ। यसलाई चाहिँ हामीले कसरी बुझ्ने त खासमा बजारमा भइ के रहेछ, रेसिस्टेन्सको रेन्जमा टच गरेर जुन खालको रिजेक्सन देखिँदै गर्दा एग्रेसिभ भोल्युम छ, यसको इन्डिकेसन के हो खासमा, र अघिल्लो पटक जुन विकहरू फर्मेसन भएका थिए त्यसलाई त क्लोजिङको बेसिसमा ब्रेकआउट छ, त्यसको मिनिङ के हुन्छ, यो सम्पूर्ण कुराहरू हामी भिडियोमा डिटेलमा चर्चा गर्छौँ। र गभर्नर नियुक्तिको चर्चा पनि भइरहेको छ होइन, हाम्रो भट्टजी आउने कुरा पनि चलिरहेको छ यताउता हेडलाइन्सहरूमा, त्यसले कस्तो असर पार्ला भनेर पनि हामी चर्चा गर्छौँ। पहिला चाहिँ सर र केही नेप्सेको समरीतिर अगाडि बढौँ, त्यसपछि हजुरले कमेन्ट गर्नुभएको स्टकमा के छ, इन्डिभिजुअल सेक्टरको अवस्था के छ, डिटेलमा हामी चर्चा गरि नै हाल्छौँ। लगभग 10 अर्ब 80 करोडको आज कारोबार भएको छ भने 2 करोड 37 लाख किता सेयर कारोबार भएका छन्। 187वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा एनएमआइसी, क्रेस्ट, सम्पदा, एचआइडिसिएल, एसएमएचएलमा सर्वाधिक वृद्धि भएको छ भने 59वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि बिएनएल, जिएलबिएसएल, बिएचएल, जिआरडिबिएलमा सर्वाधिक गिरावट भएको छ र कुनै पनि कम्पनी त्यस्तो अनचेन्जमा रहेको अवस्था देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने हो भने एसबिपिएलमा सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ, लगभग 1.5 अर्बको आज कारोबार देखिन्छ। त्यसै गरी हाम्रो एनआरएन भयो, एचआइडिसिएल, एनजिपिएल र राधी। त्यसै गरी भोल्युमको हिसाबले पनि हेर्ने हो भने एसबिपिएल, एचआइडिसिएल, एचआइडिसिएलको प्रोमोटर भयो, त्यसै गरी निफ्रा र एनजिपिएलमा सर्वाधिक भोल्युम देखिन्छ। र यदि ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने, ल अर्डर म्याचिङको हिसाबले हेरौँ, एचआइडिसिएल, निफ्रा, एनजिपिएल, बिएचएल र एसपिपिएल देखिन्छ। लगभग 90,500 ट्रान्ज्याक्सन भएको छ भने 311वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन आज जुन एउटा इम्पोर्टेन्ट रेसिस्टेन्सको क्यापिटलाइजेसन पनि भनिन्छ 45 खर्ब, यसलाई चाहिँ ब्रेकआउट दिएको छ। यो पनि एउटा सकारात्मक भयो। 45 खर्ब 26 अर्ब अहिले सस्टेन गरेको अवस्था हामीले पाउन सक्छौँ। अल्टिमेटली एउटा पोजिटिभ सङ्केत नै बुझ्न सकियो है त। ल अब एकचोटि के छ त टेक्निकल्ली भनेर हेरौँ। जस्तो पिभट हेर्ने हो भने ठ्याक्कै पी पोइन्टमा टच गरेर आज तलतिर झरेको छ, अपेक्षित नै मान्न सकियो। अहिलेको लागि सुरुको रेसिस्टेन्सको रेन्जमा बजारले टच गर्यो, अलिकति रिजेक्सन दियो, सेलिङ आएको छ, ट्रेडरहरूले अहिले बेचे होला नि, त्यो हिसाबले हामीले लिन सकियो। तर यदि भोलिको दिनमा पनि यदि फेरि पनि जाने यही 2733, 34, 2740 यो रेन्जबाट पटक पटक झर्ने यही खालको विकवाला फर्मेसन पटक पटकसम्म यही एउटै जोनमा हुन्छ भने चाहिँ ए यो त बेच्ने अवसर रहेछ भन्ने हिसाबले हामीले इन्टरप्रेट गर्नुपर्ने चाहिँ देखिन्छ है त। ठिकै छ, अल्टिमेटली पिभटबाट त हामी अहिलेको लागि चाहिँ अब वेट एन्ड वाच नै देखियो। एकदम क्यासमा छौँ भने लगभग हाम्रो 30, 20, 30, 40% जति इन्जेक्ट भइसकेको छ, पार्सियल भइसकेको छ। अब अरू एग्रेसिभको लागि चाहिँ अलिकति ब्रेकआउटकै वेट गर्ने कि भन्ने पनि देख्न सकियो। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने मिडल ब्यान्डलाई ब्रेकआउट दिइसकेपछि जुन तरिकाको माहौल बजारमा देखिएको छ त्यसलाई हेर्दै गर्दाखेरि चाहिँ सकारात्मक नै छ भनौँ अहिलेको लागि, त्यस्तो डराइहाल्नु पर्ने खालको इन्डिकेसन अब देखिँदैन। बुलिङ्गर ब्यान्डलाई टच गरेको छ र बुलिङ्गर ब्यान्डलाई टच गरेर छोडेको इन्डिकेसन आउँछ भने चाहिँ अब हामीले अब सेलिङकै लागि पनि हेर्नुपर्छ, होइन भने अहिलेसम्मको लागि त सकारात्मक नै हामीले बुझ्न सकियो। बुलिस झन् गिरावट हुन्छ भने खरिदको अवसर भनेर बुझ्न सकिन्छ। सुपर ट्रेन्डको 10/2 हेर्ने हो भने आज स्टेप ल्याडर फर्मेसन भएको अवस्था अथवा यो जुन ट्रेन्ड लाइन छ यो माथितिर गएको छ, सकारात्मक इन्डिकेसन भयो अहिलेको लागि हेर्दाखेरि चाहिँ। अब सुपर ट्रेन्डलाई फलो गरेर अगाडि बढ्नुहुन्छ भने अगाडि बेटर भयो। स्टप लसको पोइन्टलाई लगभग लगभग हामीले 2680 अथवा 2700 पोइन्ट राखेर पनि अगाडि बढ्न सक्छौँ। तर होइन अझै वेट गरौँ अथवा अझै ल्यागिङ इन्डिकेटरमा वेट गर्छु भन्ने भने हजुर 10/3लाई पनि हेर्न सक्नुहुन्छ, जसको रेसिस्टेन्सको रेन्ज भनेको 2735, 2740 छ, जुनलाई चाहिँ मार्केटले आज रेस्पेक्ट गरेको छ। ब्रेकआउट दिएको खण्डमा इन्ट्री गर्ने होइन भने ठिकै छ, क्यासमा बस्ने त्यो स्ट्राटेजीमा पनि हामी रहन सक्यौँ। होइन भने होल्ड गरेका स्टकहरू पनि पार्सियल्ली लगभग लगभग 2735तिर सेल गरौँ, नकारात्मक चाहिँ देखिँदैन अहिलेको केसमा। जुन हाम्रो यो रेसिस्टेन्स फर्म भएको भनेको चाहिँ हाम्रो 26 मार्चदेखि हो होइन, यहाँनिर नेप्से हुँदै गर्दाखेरि नै हाम्रो टार्गेट यो थियो, ठ्याक्कै यहाँ पनि यहीँ टच गरेर सुटिङ स्टार क्यान्डल फर्मेसन भएको थियो भने आज पनि यहीँबाट रिजेक्सन खाएको छ। त्यसैले आजको यो अन्तिम यो एक घन्टाको जुन यहाँ गिरावट देखिएको थियो 1:30 बजेपछिको, त्यो चाहिँ सामान्य नै हामीले बुझ्न सकिन्छ। डन्चेन च्यानल्स हेर्ने हो भने पनि मिडल च्यानलको ब्रेकआउट पछि नै हामी अलिकति सकारात्मक थियौँ, ठ्याक्कै अप्पर च्यानल टच गरेको छ। तर सकारात्मक भनेको अप्पर च्यानल पनि यो एउटा भनौँ माथितिर मुभ भइसकेको छ, त्यो हिसाबले सकारात्मक चाहिँ हामीले बढी बुझ्न सकिन्छ अहिलेको केसमा। मुभिङ एभरेज हेर्ने भने 5 डेज एमए भन्दा माथि ब्रेकआउट दिएर सस्टेन पनि भइसकेको छ। अहिलेको लागि यो नै सकारात्मक इन्डिकेसन भयो। जबसम्म 5 डेज एमएलाई एउटा भ्यालिड ब्रेकडाउन दिँदैन आत्तिन पर्ने खालको इन्डिकेसन केही पनि पाउँदैनौँ अहिलेको केसमा चाहिँ है। मजाले बाइङ गर्ने, अगाडि होल्ड गर्ने नै देखिन्छ सर्ट टर्म ट्रेडरहरूको लागि पनि। इचिमोकु क्लाउड पोजिसनल ट्रेडरहरूको लागि हेर्ने हो भने चाहिँ अहिलेको सिचुएसन भनेको पर्ख हेर जाउको हो। अहिले भनेको यो एरियामा टच गर्ने र फेरि तलतिर केही सेलिङ आउने सम्भावना बढी हुन्छ। क्लाउडको एउटा एक त यो राजावादी आन्दोलन, रवि लामिछाने पक्राउ अनि हाम्रो कुलमान घिसिङ बर्खास्त, यो कुराहरूले गर्दा यहाँनिर अलिकति यो फल आएको अवस्था थियो भने एउटा आर्बिट्रेज गेनको अपर्च्युनिटी पनि दिएको थियो यहाँनिर। त्यसपछि भने अहिले भनेको रिटेस्टमै छौँ हामी, ट्रेन्ड रिभर्सल भइसकेको अवस्था छैन, त्यो चाहिँ बुझ्नु पऱ्यो। र क्लाउडमा पनि हामी नेगेटिभ जोनमै छौँ। त्यो हिसाबले अहिले भनेको चाहिँ इचिमोकु क्लाउड अथवा अलिकति मिड टर्म हिसाबले चाहिँ अलिक वेट गर्ने कि एउटा कन्फर्मेसन वेट गर्ने कि भन्ने चाहिँ पाउन सकिन्छ है त इचिमोकु क्लाउडबाट पनि होइन। मिड टर्म भन्नाले पनि अब भनौँ न एउटा सेकेन्डरी कन्फर्मेसनको रूपमा त स्ट्रङ कन्फर्मेसन वेट गर्ने हो, ल्यागिङ कन्फर्मेसन वेट गर्ने हो भने चाहिँ हामीले लगभग लगभग 2750को ब्रेकआउट वेट गर्नै पर्ने देखिन्छ अहिलेको केसमा चाहिँ। ठिकै छ। अब एकचोटि हाइकानेसीबाट जाउँ, के छ त सिनारी। जस्तो आज हाइकानेसी हेर्ने हो भने अब अघिल्लो हाईलाई ब्रेकआउट दिइसकेको छ, यो सकारात्मक इन्डिकेसन भयो, भोल्युम पनि राम्रो छ, बाई सिग्नल आएको पनि 2 दिन भ्यालिड कन्फर्मेसन पनि पाइसकेका छौँ। यो हेर्दै गर्दाखेरि इन्ट्री गर्ने राइट टाइम हो जस्तो चाहिँ अहिले देखिन्छ हामीले, राइट टाइम होइन नयाँ इन्ट्रीको लागि अथवा एभरेजिङको लागि भन्ने चाहिँ अल्टिमेटली हामीले बुझ्न सक्छौँ। आरएसआई हेर्ने हो भने स्लाइटली लगभग हामी 56को रेन्जतिर पुगेका छौँ, ठ्याक्कै स्मुथ हामीलाई टच गरेर अलिकति स्लाइटली माथितिर आयो। अब अहिलेको केसमा लगभग 65सम्मको टार्गेट हामीले अचिभेबल नै मान्न सकियो, त्यो नै हाम्रो अब इम्पोर्टेन्ट रेसिस्टेन्सको रेन्ज पनि छ अहिलेको लागि हेर्ने हो भने 64-65तिरको एरिया ब्रेकआउट हुन्छ भने मात्रै हामी त्योभन्दा माथिको हेर्न सकिन्छ। अब त्यसरी अहिले त्यस्तो डराइहाल्नु पर्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन। रिसेन्टली यो एरियालाई पनि ब्रेकआउट दिइसकेको छ हाम्रो 54लाई भनौँ होइन, अथवा 53.5को जुन अघिल्लो सपोर्ट लिएको हो, त्यसैले माहौल राम्रै छ भनौँ, सकारात्मक नै छ भन्ने चाहिँ आरएसआईबाट हामीले बुझ्न सक्छौँ। अब मोमेन्टम इन्डिकेटर एमएसिडीमा के छ त हेर्ने हो भने हाम्रो डार्क ग्रिन क्यान्डल फर्मेसन भएको छ हिस्टोग्राममा, सकारात्मक इन्डिकेसन भयो, ग्याप पनि इन्क्रिज नै भइरहेको छ, भोल्युमको पनि स्ट्रेन्थ थियो। हेर्दा एमएसिडीबाट पनि आजबाट चाहिँ विशेष गरी त अब हिजो पनि हामी वेट एन्ड वाचकै अवस्थामा थियौँ लगभग लगभग, आजबाट चाहिँ अब इन्ट्रीको लागि बाटो खुल्यो भन्ने खालको इन्डिकेसन हामीले पाउन सक्छौँ। अब बाई सिग्नल त हामीले यहीँबाट आएको थियो 3 अप्रिल यहीँबाट, तर त्यस्तो मोमेन्टम देखिरहेको थिएन। तर अहिले चाहिँ एक लेभलको मोमेन्टम पनि मार्केटले डेभलप गरिसकेको छ भन्ने कन्फर्मेसन एमएसिडीबाट पनि पाउन सकिन्छ। ठिकै छ। एकचोटि पाराबोलिक सारमा के छ त हेरौँ। हाम्रो डट पोजिसनहरूको सिचुएसन अहिले हेर्ने हो भने अहिलेसम्म त्यस्तो बाई सिग्नल आइसकेको अवस्था हामीले पाउँदैनौँ अहिलेसम्मको, सरी सेल सिग्नल आइसकेको अवस्था त्यस्तो छैन जुन हामीले बाई यहाँनिर आएको थियो हाम्रो 30 मार्चपछि भनेपछि अहिले त्यस्तो डराइहाल्नु पर्ने खालको इन्डिकेसन केही पनि छैन। जब यो डट यस्तो माथितिर जान्छ त्यसपछि चाहिँ बल्ल हामीले सेलिङको लागि हेर्दा बेटर हुन्छ। अहिले भनेको वेट गर्ने, पाराबोलिक सार भनेको सर्ट टर्म होइन ट्रेडरले युज गर्ने इन्डिकेटर होइन, लङ टर्म अथवा मिड टर्मको लागि हामीले अलिकति युज गर्न सकिन्छ। लङ टर्म भन्नाले पनि मिड टर्मको लागि चाहिँ अथवा पोजिसनल ट्रेडको लागि चाहिँ बेटर इन्डिकेटरको रूपमा हामीले लिन सकियो। ल ठिकै छ। अब टेक्निकल्ली हेर्दाखेरि त माहौल अब ठिकठाक नै छ भनौँ, अहिले त्यस्तो डराइहाल्नुपर्ने खालको इन्डिकेसन पनि छैन, एकदमै आक्रामक भएर अगाडि बढिहाल्ने खालको इन्डिकेसन पनि छैन। अब एकचोटि सेक्टर वाइज हेर्ने भने आज ट्रेडिङ सेक्टरमा अलिकति गिरावट छ भने विशेष गरी हाम्रो इन्भेस्टमेन्ट भयो, त्यसै गरी hydro power, development bank, commercial bank, त्यसै गरी हाम्रो नन लाइफ इन्सुरेन्समा चाहिँ निकै राम्रो वृद्धि देखिन्छ। विशेष गरी त इन्भेस्टमेन्ट सेक्टरले नै बजारलाई अहिले धानिरहेको छ। केही 3-4 दिनदेखि अथवा 3-4 दिन पनि होइन, लगभग 1-2 हप्तादेखि नै हेर्ने हो भने माहौल चाहिँ राम्रै मेन्टेन गरिरहेको छ इन्भेस्टमेन्टले। जस्तो डिटेलमै हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टरमा होइन हामीले यो ब्रेकआउट पछि जुन चर्चा गरेका थियौँ पी पोइन्टको जुन हाम्रो टार्गेट भनेको R1 को छ, यहाँसम्म हामी नजिकै पुगिसकेका छौँ। आज इन्ट्राडेमा लगभग टार्गेट त हिट पनि भइसकेको थियो। त्यो हिसाबले इन्भेस्टमेन्ट स्टक इन्भेस्टमेन्टका भनेको एचआइडिसिएल, निफ्रा यी लगायतका कम्पनीहरू किनेर बसेका छौँ भने चाहिँ अलिअलि केही होइन सामान्य केही गिरावट हुनसक्छ अथवा प्रफिट बुकिङ चल्न सक्छ है भनेर माइन्डसेट चाहिँ बनाउने बेलामा हामी पुगेका छौँ भन्ने चाहिँ बुझ्न सक्छौँ। अब अहिले भनेको वेट गर्ने हो अहिलेको लागि लगभग 125सम्मको रेन्ज अथवा भनौँ यो एरियामा अब पेनेट्रेसन मात्रै हुन्छ या भ्यालिड ब्रेकआउट हुन्छ, यो वेट गर्नु पऱ्यो। भोल्युम राम्रो भएको हुनाले ब्रेकआउटकै सम्भावना बढी छ, त्यसैले लगभग R2सम्मको टार्गेट अचिभेबल नै हामीले मान्न सक्छौँ जस्तो लाग्छ। स्ट्रेन्थ छ कि दम छ, त्यो हिसाबले हेर्न पऱ्यो। डेभलपमेन्ट ब्याङ्कमा के छ हेर्ने हो भने हाम्रो ठ्याक्कै पी पोइन्टलाई ब्रेकआउट दिएको अवस्था छ, सकारात्मक भयो। R1सम्मको टार्गेट मजाले अचिभेबल छ, ख्याल गर्नु पऱ्यो। कम्पेरिटिभ भोल्युम कम छ मार्केटमा अहिलेको सिचुएसनमा, जुन तरिकाको नेप्सेमा, जुन तरिकाको हाइड्रोमा, जुन तरिकाको होइन अरू सेक्टरमा कम्पेरिटिभली भोल्युम राइज भएको छ, त्यो तरिकाको डेभलपमेन्ट ब्याङ्कमा छैन। त्यसैले पेनिट्रेसन मात्रै पनि हुनसक्छ भन्ने पनि ख्याल चाहिँ गर्नु पऱ्यो। कमर्सियल ब्याङ्क अहिले वेट एन्ड वाचको सिनेरीमा छ, वेट गर्ने हो पी पोइन्टको ब्रेकआउट नहुन्जेलसम्म। अहिले भोल्युम पनि त्यस्तो स्पाइक छैन, त्यसैले वेट गरौँ अहिलेको केसमा चाहिँ।
टार्गेट बढी छैन, लगभग 1460सम्म, 1400को इन्डेक्स ब्रेक हुन्छ भने 1460सम्मको टार्गेट राखेर मजाले अगाडि बढ्न सकिने सिचुएसन हामीले देख्न सक्छौँ। हाइड्रो पावरको सिचुएसन के छ? ठ्याक्कै पी पोइन्टमा आज टच गरेर झरेको छ, लगभग होल ओभर टर्नओभरको 50% हाइड्रोमा मात्रै आज कारोबार पनि भएको छ, लगभग 5.5 अर्बको आसपासमा। यो पनि एउटा सकारात्मक होइन, 5 अर्ब 30 करोडको लगभग 10 अर्ब 50को ठ्याक्कै आदि नै भयो। त्यो हिसाबले अब हाइड्रोमा अहिलेको केसमा रेसिस्टेन्समा छौँ हामी, सामान्य केही फल हुन सक्छ भन्ने पनि ख्याल गर्नु पर्यो। र ब्रेकआउट दिएको खण्डमा चाहिँ फेरि सर्लक्कै हामी 3850सम्म पुग्छौँ भनेपछि पोसिबिलिटी राम्रो छ है सर्ट टर्मको लागि भनेर पनि बुझ्न सक्यो। जुन भनेको लगभग सेक्टरमै 8%को राइज छ, बेटा भ्यालु अलिकति हाई भएका हाइड्रोतिर लाग्ने हो भने लगभग 15-20%सम्मको गेन अपर्च्युनिटी हामीले पाउन सक्छौँ कि त्यो हिसाबले हेर्न सकियो। हाइड्रोलाई चाहिँ अहिलेको केसमा राम्रै छ इन्ट्रीको लागि हेर्दाखेरि। जुन तरिकाको चाम अघिल्लो स्विङमा हामीले देखेका थियौँ त्यही तरिकाको मेन्टेन हुन खोजेको अवस्था हामीले देख्न सक्छौँ हाइड्रोमा। नन लाइफ इन्सुरेन्समा के छ त हेर्ने हो भने हाम्रो नन लाइफमा चाहिँ एउटा राम्रो अपर्च्युनिटी छ जस्तो लाग्छ अझै पनि। आर्बिट्रेज गेनकै जोनभित्र अहिले हामी घुमिरहेका छौँ, त्यो हिसाबले होइन मजाले राम्रै छ। हिजो जे खालको स्ट्राटेजी थियो हाम्रो त्यही नै हो। पी पोइन्ट अलिकति ख्याल गर्नु पऱ्यो, यो ब्रेक भएपछि अगाडि बढ्दा पनि बेटर नै हुन्छ, होइन भने केही सामान्य यहाँनिर केही फल हुनसक्छ। लगभग हामी फेरि 12,400तिरको रेन्जतिर आउन सक्छौँ यदि बजारले होइन सामान्य केही करेक्सनतिर अगाडि फेरि दियो अथवा भनौँ यसलाई नै रेसिस्टेन्स होइन भेलिड गरिदियो भने चाहिँ हामी 2700 अथवा 2680सम्म झर्न सक्छौँ। त्यसलाई पनि अलिकति ख्याल चाहिँ गर्नु पऱ्यो। लाइफ इन्सुरेन्स हेर्ने हो भने नेकलाइन ब्रेकआउट नै वेट गर्दा बेटर। लाइफ इन्सुरेन्समा त्यस्तो हाम फाल्ने खालको सिचुएसन अहिले देखिँदैन। फाइनेन्स सेक्टर हेर्ने हो भने पनि तल्लो रेन्जमा भोलाटिलिटी पनि त्यस्तो मेन्टेन भइरहेको छैन, लिक्विडिटी पनि त्यस्तो छैन, त्यो हिसाबले वेट नै गर्ने हो। पी पोइन्ट ब्रेकआउट नहुन्जेलसम्म हतार गरेर हुँदैन। मोमेन्टम थियो पहिला तर अहिले छैन, त्यो ख्याल गर्नु पऱ्यो। त्यसरी हामीले हेर्न पर्ने देखिन्छ अहिलेको सिचुएसनमा। माइक्रो फाइनेन्समा त अब वेट गर्ने हो, पिओसीको रेन्जमा छ मजाले होइन, यो एउटा रेसिस्टेन्स फेस गरि नै रहेको छ, तर पनि मेन भनेको फर्स्ट क्वार्टर रिपोर्टसम्म वेट गर्ने कि भन्ने मात्रै हो माइक्रोको लागि चाहिँ। होटेल्सतिर हेर्ने हो भने ठ्याक्कै पी पोइन्टलाई इन्ट्राडेमा ब्रेक गर्न खोजेको थियो, पिओसीको एउटा इम्पोर्टेन्ट लिक्विडिटी स्विप गरेको रेन्जबाट अलिकति रिजेक्सन खाएको अवस्था छ, त्यसैले हतार गरेर इन्ट्री गरिहाल्ने बेलामा चाहिँ हामी पक्कै पनि देखिँदैन, त्यसरी हेर्नु पर्यो। अदर सेक्टरमा हेर्ने हो भने चाहिँ ठ्याक्कै पी पोइन्टबाटै रिजेक्सन भएको छ, वेट गर्ने हो, हतार गरेर इन्ट्री गर्ने अदर सेक्टरमा पनि देखिँदैन। 5 डेज एमएको भ्यालिड ब्रेकआउट वेट गर्दा बेटर, जुन भनेको हामीलाई ब्रेकडाउन भनेको हाम्रो यो 10 अप्रिलमा भएको थियो, त्यसपछि सेल गरेर बसेका छौँ भने जहिले 5 डेज एमएले फेरि बाई सिग्नल जेनेरेट गर्छ त्यसपछि अगाडि बढ्ने स्ट्राटेजी बेटर हुन्छ, त्यो हिसाबले हेर्नु पर्यो। म्यानुफ्याक्चरिङमा के छ हेर्ने भने म्यानुफ्याक्चरिङमा मोमेन्टम डेभलप हुन सकिरहेको छैन कम्पेरिटिभली, जस्तो नेप्सेमा स्टकमा अरू सेक्टरमा देखिरहेको छ त्यही तरिकाको मोमेन्टम, त्यही तरिकाको एउटा लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा देखिएका छैन, त्यसैले वेट गर्ने हो। अहिले एक लेभलको भोल्युममा स्पाइक देखियोस् त्यसपछि चाहिँ अगाडि बढ्दा बेटर, होइन भने रिसेन्ट हाई जुन छ अथवा 5 डेज एमएकै भ्यालिड ब्रेकआउट पाएपछि चाहिँ अगाडि बढ्दा बेटर हुन्छ। ठिकै छ। ट्रेडिङ सेक्टरको त लगातार फल भइरहेको छ, सामान्य केही बाउन्सको सम्भावना हामीले आगामी कारोबार दिनमा चाहिँ देख्न सक्छौँ जस्तो लाग्छ है। आज चाहिँ दुइटै घटाएर रहेछ, एसटिसी पनि बिबिसी पनि ठिकै छ अल्टिमेटली त माहौल। ल सेक्टरको पनि चर्चा हामीले गरि नै हाल्यौँ। अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतर्फ अगाडि जाउँ। जस्तो निफ्रा 306को बाई छ, पहिलो सेल टार्गेट कति होला भन्नुभएको छ। निफ्रा हेरौँ एकचोटि के छ त। अब इन्भेस्टमेन्टमा माहौल राम्रो छ। निफ्रामा पनि हेर्ने भने आज होइन 12 लाखभन्दा बढी किता कारोबार भएको छ, यो पनि सकारात्मक भयो। ठ्याक्कै अब इम्पोर्टेन्ट रेसिस्टेन्सको रेन्जमा चाहिँ छौँ हामी, 310तिरको होइन पोइन्टमा चाहिँ हामी टच गरेका छौँ। त्यसैले अहिलेको सिचुएसन भनेको चाहिँ निफ्रामा अब वेट एन्ड वाच नै भन्छु अहिलेको लागि, किनभने नेकलाइनको एरिया ब्रेकआउट नभइकनको इन्ट्री भनेको चाहिँ रिस्की हुन्छ अहिलेको केसमा। ठ्याक्कै नेकलाइनको इन्ट्री, त्यसैले कि त धेरै पनि छैन, लगभग 5-10 रुपियाँ मात्रै हो। ब्रेकआउट भएको भएपछि इन्ट्री गर्दाखेरि चाहिँ 10%सम्मको गेन चाहिँ लगभग लगभग हाम्रो कन्फर्मेसन कन्फर्म भन्ने त अब हुने कुरा भएन, तर एक लेभलको टेक्निकल्ली मोमेन्टम चाहिँ देख्न सक्छौँ, त्यसरी हेर्नु पऱ्यो। टिभिसिएल 550को स्टप लस भने चाहिँ हजुरको फर्स्ट टार्गेट भनेको चाहिँ 300 लगभग कति छ, 334तिरको रेन्ज होइन। योभन्दा अगाडि पनि लिक्विडिटी राम्रो होइन यहाँनिर चाहिँ स्विप भएको एरिया छ, यसलाई नै हामीले टार्गेट राख्न सक्यौँ। टिभिसिएल 550को छ, स्टप लस के गर्ने भन्नुभएको छ टिभिसिएलमा होइन, कि के भन्न खोज्नु भयो, 550को बाई भन्न खोज्नु भयो कि 550मा स्टप लस भन्न खोज्नु भयो, मैले बुझिनँ। र अल्टिमेटली हेर्ने हो भने स्टप लस भन्दा पनि ठिक छ, अब यो एरिया भनेको 500 ठिक हो, हजुरको कुरा ठिक छ, 550तिरको रेन्ज भनेको स्टप लसको लागि राम्रै हो है, रेसिस्टेन्समा माथि स्पाइकमा ठिक छ। एचएचएल 470को बाई छ, के गर्ने? 470मा किनेर बस्नु भएको छ भने एचएचएलमा हामीले सामान्य केही स्विङ अथवा सामान्य केही बाउन्सको अपेक्षा चाहिँ मजाले राख्न सकिन्छ यो रेन्जमा। विशेष एउटा 450 एकदम बेस्ट प्राइस हामीले देख्न सकिन्छ, तर 470तिरको रेन्जमा पार्सियल्ली इन्जेक्ट गर्ने हो भने लगभग 525सम्म चाहिँ बाउन्सको अपेक्षा हामीले मजाले देख्न सकिन्छ है। त्यो हिसाबले हेर्नु पऱ्यो। कमर्सियल सरी हाम्रो के अरे बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्मको ब्रेकआउट पनि वेट गर्दा बेटर हो इन्ट्रीको लागि चाहिँ।
के गर्दा ठिक होला भन्नुभएको छ? 470मा किनेर बस्नु भएको छ भने अब हजुरको लागि राम्रो भनेको त 500तिर एक्जिट गर्ने अहिलेको केसमा चाहिँ बेटर देखिन्छ। अहिलेकै सिनेरियो सस्टेन भएको खण्डमा अब हाइड्रोमा मोमेन्टम देखिन्छ, हाइड्रोले रेसिस्टेन्सलाई ब्रेकआउट दिएको खण्डमा त मजाले हामीले लगभग 592सम्म टार्गेट त इजिली देख्न सकि नै हाल्छौँ। इडिबिएलको एनालाइसिस गर्नुहोस् न भन्नुभएको रहेछ, एकचोटि हेरौँ। इडिबिएल हाम्रो के छ त एक्सेल डेभलपमेन्टमा अहिले ठ्याक्कै पी पोइन्टमा हामी छौँ। अब मिडल ब्यान्ड ब्रेकआउट दिइसकेको छ, राम्रै छ अहिलेको मोमेन्टम हेर्दै गर्दाखेरि, धेरै त होइन तर लगभग 720सम्मको टार्गेट चाहिँ राख्दा बेटर अहिलेको लागि, हतार गरेर बेच्ने खालको सिचुएसन छैन। डेभलपमेन्ट ब्याङ्कमा पनि सेक्टरमा जुन तरिकाको अघि पिभटमा हामीले ब्रेकआउट देखाएको थियौँ त्यो हिसाबले राम्रै भनौँ अहिलेको केसमा चाहिँ। ल सोनापुरमा के छ हेरौँ। सोनापुरको केस भनेको यसमा चाहिँ मजाले यसमा साइडवे चलिरहेको छ, डन चेन च्यानल्स मजाले लगाउनु होला यसमा होइन, राम्रो छ। र अहिले भनेको चाहिँ हाम्रो यो ठ्याक्कै मिडल च्यानललाई सपोर्ट मेन्टेन गरिरहेको छ। 470तिर अलिअलि इन्ट्रीको लागि हेर्दा पनि बेटर, तर यो इन्टायर जोन भनेको विक जोन एउटा रेसिस्टेन्स फर्मेसन गरिरहेको छ, त्यो हिसाबले पर्ख हेरेको अवस्था हो भन्छु म चाहिँ। यहीँ 580को ब्रेकआउट नहुन्जेलसम्म, सरी 480को ब्रेकआउट नहुन्जेलसम्म अगाडि बढ्ने खालको इन्डिकेसन चाहिँ देखिँदैन, त्यो हिसाबले हेर्नु पऱ्यो। सोनामा चाहिँ बरु अलिअलि एक्जिट गर्दा बेटरै भयो। एमबिजेसी 327मा किनेको के गर्ने? 327मा किनेर बसेका छौँ भने ठिकै छ, अहिले अब वेट गर्ने, फल खाने, त्यो हिसाबले हेर्न पऱ्यो मजाले होइन। लगभग 360सम्म वेट गर्दा राम्रो हो यसमा त ठिकै छ। हजुरको बाइङ राम्रै हो, 10% खाने निस्किने खालको स्टक चाहिँ देखिन्छ अहिलेको केसमा चाहिँ, त्योभन्दा बढी सोचिहाल्ने बेला अहिले भइसकेको छैन, त्यसरी हेर्न पऱ्यो है त। ल आइजिआई डब्लुसिसी 581को छ, के गर्ने? 581मा किनेर बस्नु भएको छ भने हजुरको लागि भनेको 582मा छ अहिले, मिडल च्यानल ब्रेक गर्न सकेको छैन, 5 डेज एमए भन्दा माथि नै छ। हामीलाई बाई सिग्नल भनेको 565मा आएको थियो, त्यो हिसाबले अहिले वेट गर्ने हो। टार्गेट 616सम्म राख्न मजाले सकियो अहिलेको केसमा चाहिँ। 616 पहिला 600मा अलिकति हेर्न पऱ्यो, जुन लगभग अहिलेको होइन रिसेन्ट होइन मोमेन्टम हेर्दै गर्दाखेरि ब्रेकआउटकै सम्भावना बढी छ, त्यो हिसाबले लगभग 615-16सम्मको टार्गेट इजिली अचिभेबल हामीले पाउन सक्छौँ। एसजेसिएल बाई गर्दा के होला सान्जेन हेर्ने हो भने अहिले एसजेसिएलको लागि मिडल च्यानल पनि ब्रेक भइसकेको छ, 5 डेज एमए भन्दा पनि होइन बाई सिग्नल भनेको 322मा आइसकेको थियो, त्यो हिसाबले माहौल राम्रै छ भन्छु अहिलेको लागि। लगभग 375 370सम्मको टार्गेट हामीले अचिभेबल नै देख्न सकिन्छ अहिलेको केसमा चाहिँ हेर्दै गर्दा है। भोल्युम छैन, स्ट्रेन्थ अलिकति दम देखिरहेको छैन स्टकमा, तर अब भनौँ माहौल चाहिँ बन्दैछ, सेटअप बन्दैछ भन्ने हिसाबले हेर्न सकियो। डाक्टर गुणाकर भट्ट गभर्नर हुने कुरा छ, यसमा तपाईँको भ्यू पोइन्ट के छ भन्नुभएको रहेछ। मैले डिटेलमा एकचोटि अब उहाँको होइन सम्पूर्ण हेर्न पर्ने हुन्छ, त्यसपछि मात्रै हामी बरु आगामी शनिबारतिर पनि यस्तो भिडियो बनाएर चर्चा गरौँला। तर अहिले चाहिँ होइन त्यो इन्फर्मेसन पुरै नलिकन चाहिँ अलिकति म बोलिनँ। एसएसबिसीको टार्गेट के गर्ने? 503को छ भन्नुभएको छ, कर्मचारी हुनुहुन्थ्यो होइन राष्ट्र ब्याङ्कको, ठिकै छ। ल एसएसबिसीको हेर्ने हो भने अहिले हामी ठ्याक्कै रेसिस्टेन्सको नजिक नजिक छौँ, 525तिर ख्याल गर्नु पऱ्यो, ब्रेकआउटतिर रिइन्ट्री गर्दा बेटर, लगभग 600 भन्दा माथिको टार्गेट हामीले राख्न सक्छौँ। तर अहिले चाहिँ ठ्याक्कै यहाँबाट अलिकति गिरावट हुनसक्छ, तर ख्याल गर्नु पऱ्यो भोल्युम राम्रो छ है, आज भोल्युम कित्ता धेरै कारोबार भएको छ, 4,41,000 कित्ता, ख्याल गर्नु पऱ्यो। एसएसबिसी वाच लिस्टमा राख्नुपर्ने खालको स्टक देखिन्छ। 503मा किन्नु भएको छ भने राम्रै हो, प्रफिटमै छ, राम्रै हो अहिलेको लागि चाहिँ। हजुरले लगभग लगभग मेरो विचारमा 570तिर बेच्ने अपर्च्युनिटी पाउन सक्नुहुन्छ जस्तो लाग्छ। एनजिपिएलको सेल 265को बाई भन्नुभएको छ, के गर्ने त? 265मा बाई गर्नुभएको छ भने अहिले के गर्ने त भन्दा अहिले लगभग 345सम्म वेट गर्दा बेटर भन्छु एनजिपिएलको लागि चाहिँ, राम्रै छ, भोल्युम पनि राम्रो छ, टार्गेट पनि अब यो आज घट्यो के भयो यस्तो सोच्न पर्ने बेलै छैन। यो भनेको बुलिङ्गर ब्यान्डभन्दा पनि माथि हिजो क्यान्डल फर्मेसन भएको थियो, यहाँ घटेर लगभग 300 305सम्म आउँछ भने नर्मल हो, 305मा आउँछ भने बरु किन्दा भयो, डराएर भाग्ने बेला चाहिँ देखिँदैन एनजिपिएलमा चाहिँ है, त्यसरी हेर्नु पऱ्यो। एचएलआई 548, एचएलआई त बेटामा राम्रै छ इन्सुरेन्सभित्रबाट, लाइफ इन्सुरेन्सभित्रबाट 548मा किन्नु भएको छ भने त अहिले अलिक तलै छ होइन, त्यो हिसाबले एभरेज गर्ने राइट टाइम हो जस्तो लाग्छ अहिले 430तिर यो रेन्जमा होइन, विशेष गरी 420तिरको रेन्जमा एभरेज गर्दा बेटर भन्छु म चाहिँ है एचएलआईको केसमा अहिलेको सिनारीमा चाहिँ। ल यो रेन्ज तोड्न त गाह्रै छ भन्छु अहिले, 440 जति तोड्न, त्यसैले 400 तल्लोको प्राइसमा डब्लुसिसीलाई घटाउने काम गर्दा चाहिँ बेटर हुन्छ। बिएसडिसीको राम्रोसँग हेरिदिनु न भन्नुभएको रहेछ, बिएसडिसीको राम्रैसँग हेरौँ एकचोटि त्यसो। बिन्दुवासिनीको के छ त, लगातार फल भइरहेको छ, ठ्याक्कै यस वानतिर बरु इन्ट्री गर्न सकियो यसमा चाहिँ होइन। ल ठिक छ, पिओसीको रेन्ज भनेको त अझै तल छ 520तिर, रिङ्गर ब्यान्डको ब्रेकआउट पनि भएको छैन, 5 डेज पनि तोड्न सकेको छैन भनेपछि यसमा किन्ने खालको इन्डिकेसन त कुनै पनि केही पनि देखिँदैन अहिले होइन। वेट नै गरौँ, जब हाम्रो 5 डेज पनि तोड्न थाल्छ, बुलिङ्गर ब्यान्ड तोड्न थाल्छ, भोल्युम अलिअलि आउन थाल्छ, त्यसपछि अगाडि बढ्दा बेटर। अहिले भनेको यो झर्दै गर्दाको चक्कु जस्तो हो, च्याप्पै समात्यो भने अब कहिलेकाहीँ माथितिर बिटतिर समात्न सकियो होइन भने अब औँलै हुँदैन एउटा, त्यसरी हेर्नु पऱ्यो। सिन्धुको के छ टेक्निकल्ली हेरौँ, सिन्धु विकास ब्याङ्क हेर्ने हो भने राम्रो सपोर्टको रेन्जमा लगभग यसको लागि चाहिँ 980 अथवा 1000को रेन्जभन्दा तलको प्राइस चाहिँ बेटर हो। टार्गेट माथि त कति राख्ने त भन्दा 1150, यसमा राम्रै छ अल्टिमेटली अहिलेको सिनेरियोमा चाहिँ होइन। अब लङ टर्म भन्ने कुरा भएन, सर्ट टर्मको लागि खेल्न ठिकै हो। अल्टिमेटली भोल्युम चाहिँ अलिकति कम्पेरिटिभली डाउन छ है सेम प्राइसमा हुँदै गर्दाखेरि। यस्तो केसमा चाहिँ यहाँनिर अनब्यालेन्स भोल्युम हामीले चेकआउट गर्न सक्छौँ। खासमा के भइरहेछ त भन्ने हो भने प्राइस सेम तर ओबिबी माथि भनेको एकुमुलेसन चलिरहेछ भन्ने इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ। के अरे ओबिबीबाट हेर्ने हो भने चाहिँ ल ठिकै छ, ठिकै भयो। अलिकति स्लाइटली यो रेन्जतिर आउँछ भने चाहिँ होइन 900 1000भन्दा तलको प्राइसमा सिन्धु बेटर हो अहिलेको केसमा चाहिँ हेर्दा। एकेपिएलको सेलिङ टार्गेट के छ त हेरौँ। एकेपिएल अप्पर भन्नुभएको छ। एकेपिएल हेर्ने हो भने अहिले 260को टार्गेट देखिन्छ, मजाले अचिभेबल, डराउनु पर्ने छैन। पी पोइन्ट पनि भन्दा माथि, बुलिङ्गर ब्यान्डभन्दा माथि, 5 डेजभन्दा माथि छौँ। डराएर बेच्ने बेलामा पक्कै पनि छैनौँ। 260 255 यो रेन्जतिर मजाले हामीले हेर्न सकियो। बिएचडिसी भन्नुभएको छ, बिन्दुवासिनी हाइड्रो, जुन त हामीले अघि चर्चा गरि नै हाल्यौँ, ठिकै छ। बिएचएलमा इन्ट्री त गरियो, प्रफिट पनि भएको छ राम्रै, तर प्रफिट रियलाइज गर्न पाइन्छ कि शङ्का लागेको छ भन्नुभएको छ। यस्तो हो, बिएचएलमा राम्रो प्रफिट भएको छ भने होइन यो रेन्जतिर अब यो एक दिन यसो स्पाइक भएको हो, लगभग 280तिर एक्जिट गर्दा राम्रै भन्छु म अहिलेको केसमा चाहिँ होइन। फल हुन्छ भने बरु अगाडितिर बढ्दा भयो होइन, डिस्ट्रिब्युसन म्यासिभ छ त्यो हिसाबले। ल त्यो हिसाबले अहिलेको केसमा त तल प्रफिट छ भने बुक गर्दा भइगयो त, किन वेट गर्ने? 3-4 दिनमा नाफा कमाइया छ भने वेट किन गर्ने त, त्यो हिसाबले हेर्न सकियो नि त। नाफा पनि राम्रै होला होइन, अब कहिले किन्नु भएको छ, 3-4 दिन प्रफिटै भइसकेको छ। अब यस्तो हो, अब हिजो किन्नु भयो भने आज बेच्न सकिएन होइन, त्यसरी हेर्न पऱ्यो नि त। प्रफिट भएको छ भने एक्जिट गर्दा बेटर भयो होला, ठिकै छ। अपीको सेल टार्गेट कति राख्ने भन्नुभएको छ। अपी हेर्ने हो भने अहिले हामी 290तिरको रेन्जमा छौँ होइन। अहिलेको लागि 308 योभन्दा माथि सोचिहाल्ने बेला अलि देखिँदैन अहिलेको केसमा। यो अपी जस्ता कम्पनीहरू बढ्नको लागि होइन, यो मिड क्याप अथवा हाई क्याप कम्पनी चल्नको लागि चाहिँ राम्रै भोल्युम बजारमा आवश्यक पर्छ कि त्यो अहिले त्यस्तो देखिँदैन। त्यो हिसाबले हामीले सोच्न पर्यो है। अपीमा चाहिँ 310तिरको टार्गेट राख्दा बेटर भयो। पिएचसिएलको के छ त हेरौँ एकचोटि। पिएचसिएल हेर्ने हो भने पी पोइन्टभन्दा माथि छ, एग्रेसिभ इन्डिकेसनभन्दा माथि नै छौँ, भोल्युम पनि ठिकठाक नै छ अहिले केसमा। त्यो हिसाबले लगभग 670 660तिरसम्मको टार्गेट हामीले राख्न सकियो र अनलक डेट पनि हाम्रो नोभेम्बरमा रहेछ भनेपछि हामीसँग अझै 5 महिना जति समय पनि छ। त्यो हिसाबले पिएचसिएलमा रिस्क लिने हो भने अपर्च्युनिटी चाहिँ हामीले देख्न सक्छौँ लगभग 660-70तिर बेच्ने स्ट्राटेजीका साथ। ल सानिमामा इन्ट्री गर्दा के होला भन्नुभएको छ। सानिमा ब्याङ्कको केसमा सानिमा ब्याङ्क हेर्ने भने अहिले लगभग यस्तो हो, सानिमा ब्याङ्कको केसमा चाहिँ अब ब्याङ्क फन्डामेन्टली पनि राम्रै छ, म्युचुअल फन्डको होइन डाटा रिपोर्टहरू हेर्दै गर्दा एकुमुलेसन पनि होइन ठिकठाक नै भएको छ। त्यो हिसाबले अहिलेको केसमा चाहिँ त्यस्तो डराइहाल्नु पर्ने खालको इन्डिकेसन चाहिँ होइन, तर बाइङको लागि चाहिँ अलिकति वेट गर्ने कि भनेर चाहिँ बुझ्न सकियो। लगभग 310को ब्रेकआउट नहुन्जेलसम्म 322तिर चाहिँ एक्जिट गर्दा चाहिँ बरु ठिकै हो कमर्सियल ब्याङ्कमा, किनभने नेप्सेको पनि भर छैन अहिले होइन, वेट एन्ड वाच नै छ, त्यो हिसाबले हेर्न पऱ्यो। ल ठिकै छ, अब अगाडितिर जाउँ, के छ त सिनेरी। जस्तो एसपिसीको बारेमा के छ भन्नुभएको छ। एसपिसी हेरौँ एकचोटि सामलिङ पावरमा। अब एसपिसी हेर्ने भने नेकलाइन अब लगभग ब्रेकआउट दिन खोज्या हो, सहीको अवस्था छैन होइन। वाचिसमा राख्न सकिने खालको स्टक चाहिँ देखिन्छ अहिलेको लागि। लगभग 634सम्मको कितामा 100 रुपियाँसम्म खान सकिने, कितामा 80-90 रुपियाँ आसपासमा खान सकिने खालको सेटअप चाहिँ फर्मेसन भएको छ। सेक्टरमा पनि राम्रै मोमेन्टम छ, लकिन सकिन सबै भइसकेको छ, पब्लिक सेयरमा 50 लाख, त्यो हिसाबले राम्रै हो होइन। त्यो हिसाबले वासिसमा राख्दा बेटर भन्छु म। एसपिसी चाहिँ वासिसमा राख्नुपर्ने खालको स्टक देखिन्छ अहिलेको केसमा। ल एनडिसीमा आज के भएको हो, वान डेको क्यान्डल हेर्दा 881 देखिन्छ, वान आवरमा गएर हेर्दा 890 देखाउँछ, के भएको हो त्यो अपडेट नभएर होला सायद, केही समय लाग्छ कहिलेकाहीँ, त्यो हिसाबले होला। हजुर यस्तो भयो भने यस्तो के अरे नेप्सेकै स्टक नेप्सेकै साइडमा यहाँ गएर हेर्दाखेरि चाहिँ ठ्याक्कै थाहा हुन्छ है, त्यसरी हेर्नुपर्छ। एनडिसीमा जस्तो हिजो होला के छ त, ल ल हिजो अलिकति होइन फल पनि भएर रहेछ, 2 बजीतिर म्यासिभ कारोबार भएर रहेछ, लगभग 70,000 किता आसपास, ठिकै छ। अल्टिमेटली त माहौल अब ल यो अपडेट नभएर होला सायद, त्यो अलिअलि तलमाथि हुन्छ कहिलेकाहीँ, केही समय एक डेढ घन्टा मार्केट क्लोज भएको एक डेढ घन्टापछि हेर्दाखेरि चाहिँ बेटर हुन्छ। ल एनजिपिएलको पार्सियल सेलिङ कतिसम्म होला, एनजिपिएलको चर्चा गरिहाल्यौँ, 345तिर हेर्दा राम्रो भयो एनजिपिएलको लागि चाहिँ। पिएससिएलको हामीले चर्चा गरि नै हाल्यौँ, टाइम छ भने एसएफसिएलको पनि एनालाइसिस गरिदिनु होला भन्नुभएको रहेछ।
ल टाइम त छ नै। एसएफसिएल हेरौँ, समृद्धि फाइनेन्स के छ त फाइनेन्सतिरबाट लोएस्ट जोनमा छ। अब यस्तो हो, यो राम्रो एउटा पिओसीको रेन्ज ब्रेक दिएको छ अगाडि, अहिलेको लागि लगभग 550सम्म चाहिँ हामीले सोच्न सकिन्छ। त्योभन्दा माथि चाहिँ यस्तो अहिले फाइनेन्समा मोमेन्टम छैन कि, त्यो हिसाबले हामीले हेर्न सकियो अल्टिमेटली अहिलेको लागि हेर्दै गर्दाखेरि चाहिँ है, त्यसरी सोच्नु होला। लगभग 566सम्मको टार्गेट चाहिँ हामीले अपेक्षित राख्न सकिन्छ जस्तो लाग्छ। ल अल्टिमेटली ठिकै छ, अरू त 565सम्म वेट गर्नुहोस् होइन, सेलिङको लागि हतार गर्न परेन भन्ने हिसाबले बुझ्न सकियो अल्टिमेटली। अरू त ठिकै छ। फाइनेन्समा यस्तो छ, फाइनेन्समा मोमेन्टम देखिएन कि जुन तरिकाको अरू सेक्टरमा, जुन तरिकाको निप्सीमा होइन बाउन्स अथवा स्विङ अथवा भनौँ एउटा एक तरिकाको स्पाइक देखिँदै गर्दाखेरि फाइनेन्समा कुनै पनि स्टकमा त्यस्तो इन्डिभिजुअल स्टकमा पनि देखेको अवस्था छैन। भनेपछि सिफ्ट भइसकेको छ भने आफू किन त्यतातिर जाने? हामी हेर्ने भनेको त सर्ट टर्म अथवा जतातिर मोमेन्टम छ, जस्तो अहिले हाइड्रोमा छ मोमेन्टम, हाइड्रो नबढ्न सकेको अथवा अलिअलि केही राम्रोसँग एउटा मोमेन्टम फर्मेसन भएको स्टकतिर अगाडि बढ्ने, त्यसरी चाहिँ हामीले स्ट्राटेजी एमेन्ड गर्नुपर्छ कि, त्यसरी हामीले हेर्न पऱ्यो। ल ठिक छ, अब अगाडितिर जाउँ, अरू स्टकमा के छ, ग्लोबल आइएमईको के छ हेरौँ एकचोटि। जिबिआइएमई, ग्लोबल आइएमई हेर्ने हो भने हाम्रो 223तिरको रेन्ज हाम्रो ब्रेकआउट दिइसकेको छ। अहिलेको लागि हेर्ने हो भने लगभग 223 ब्रेकआउट दिएको छ, 230सम्मको हामीले टार्गेट राख्न सकियो। त्योभन्दा सरी है, हामी आवरलीमा रहेछौँ, डेलीमा छौँ। हाम्रो 222 यो इम्पोर्टेन्ट यो रेन्ज चाहिँ ब्रेकआउट दिइसकेको छ, लगभग 233सम्मको टार्गेट चाहिँ अचिभेबल राख्न सकियो अहिलेको लागि। ब्रेकआउट दिएको खण्डमा बढीमा 240, त्योभन्दा बढी सोच्ने बेला अहिले कमर्सियल ब्याङ्कमा देखिँदैन, किनभने उता पनि 1400 इन्डेक्स त ब्रेक हुनु पऱ्यो, त्यो छैन अहिले मोमेन्टम, त्यो हिसाबले हेर्न सकिन्छ। ग्लोबल आइएमई अथवा अरू कुनै पनि कमर्सियल ब्याङ्कहरू सबैमा सेम नै सिनेरियो छ, त्यो हिसाबले हामीले अब कम्पेरिटिभली हेर्न सकियो। एसएबिडिबिएलको के गर्ने होला, 2050को बाई छ भन्नुभएको छ। एसएबिडिबिएल 2050मा किन्नु भएको छ भने अहिले हामी 1100मा छौँ। ल 2050मा हजुरले कसरी किन्नुभयो होइन, एक त 2050 पुगेकै छैन, कसरी बाई गर्नुभयो 2050? ठिकै छ अल्टिमेटली त्यही पनि। अब अहिलेको केसमा हेर्ने हो भने चाहिँ हाम्रो 1100 यो यहाँसम्म वेट गर्न सकियो, हजुर 1100सम्म चाहिँ वेट गर्दा बेटर भयो होइन। अलिकति स्पाइक हुन्छ भने 1280 90तिर 1300तिरको रेन्ज भनौँ सेलिङको लागि बेटर हुन्छ। सायद हजुरले 1050 भन्न खोज्नु भयो होला, 1050को बाई छ भने लगभग लगभग 1288 1290तिर चाहिँ सेलिङको स्ट्राटेजी राम्रै हो अहिलेको केसमा। एनएचपिसीको के छ त हेरौँ। एनएचपिसी हेर्ने हो भने नेसनल हाइड्रोमा अहिलेको सिनेरियो मजाको छ। यसमा यस्तो यसको लागि चाहिँ हाइड्रोमा राम्रै मोमेन्टम हामीलाई चाहिन्छ कि जरुरी छ। त्यो अहिले राम्रै त छ, तर पनि अब ठिकै हो, अल्टिमेटली इन्ट्री गर्दा राम्रै हो अहिलेको लागि है। मोमेन्टम रिसेन्ट डेजमा स्पाइक पनि भइरहेछ भोल्युम, त्यो हिसाबले हेर्ने हो भने लगभग 230 त पुगि नै हाल्छ, लगभग 240सम्मको टार्गेट राख्दा बेटर भयो अहिलेको केसमा। 240भन्दा माथि सोच्ने बेला चाहिँ अलि भइसकेको छैन कि भन्ने चाहिँ बुझ्न सक्छौँ। एमसिएचएल एमडिबीको के छ त, एमडिबी हेरौँ पहिला के छ एमडिबीमा। मितिरी डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कको अघि पनि हामीले चर्चा गऱ्यौँ। डेभलपमेन्ट ब्याङ्कमा सिचुएसन भनेको चाहिँ कस्तो हो भने अब पी पोइन्ट हाम्रो ब्रेकआउट भइसकेको छ, त्यो हिसाबले यस्तो एकचोटि हेरिहालौँ है त डेभलपमेन्ट ब्याङ्कमा सिनेरियो कस्तो थियो। पिभट, ल पी पोइन्ट ब्रेकआउट भइसकेको छ तर स्पाइक छैन भोल्युममा, त्यो हिसाबले लगभग लगभग 6000सम्मको इन्डेक्स भेट्टाउन सक्छ। त्यो हिसाबले एमडिबीमा पनि यसलाई कम्पेरिटिभली हेर्दै गर्दाखेरि चाहिँ R1सम्मको रेन्ज अथवा इम्पोर्टेन्ट पिओसीको रेन्ज पटक पटकसम्म ट्रिपल टप लगाएको रेन्ज जुन छ 730को यहाँसम्म टार्गेट राख्न सक्यो। त्योभन्दा बढी अहिले सोच्ने बेला चाहिँ अलिक देखिँदैन। बाइङको लागि हेर्ने हो भने चाहिँ पर्फेक्ट टाइम हो जस्तो लाग्छ, किनभने ब्रेकआउट भएको छ, माहौल पनि राम्रै छ त्यो हिसाबले, र स्ट्रेन्थ अलिकति छैन सेक्टरमा भन्ने चाहिँ ख्याल गर्नु होला। स्टप लस टाइट राख्नु पऱ्यो भन्ने हिसाबले। एमसिएचएलको के छ हेर्ने हो भने चाहिँ हाम्रो लगभग 650तिरको रेन्ज। अब यस्तो हो, यसमा यो प्राइसमा है यो R1 नपुगी बेच्दिनँ भनेर बसेर पनि भएन, योभन्दा अगाडिको पिओसीको रेन्ज हो, यो पनि ख्याल गर्नु पऱ्यो फेरि होइन। जस्तो हो यसमा अब यहाँबाट हाम्रो इन्टायर रेसिस्टेन्सको जोन भनेको यो हो, तर सुरुवात रेसिस्टेन्समै मार्केटले 4 दिन भइसक्यो यहीँनिर विक फर्मेसन गरिदिएको छ र भोल्युम स्ट्रङ छ, जसको मिनिङ जस्तो यसलाई अब कन्फर्मेसनको लागि अझै हामीले अनब्यालेन्स भोल्युम पनि चेकआउट गर्न सकिन्छ। अनब्यालेन्स भोल्युममा चाहिँ अब एकुमुलेसन नै म्यासिभ छ, रिसेन्ट डेजमा त्यस्तो डिस्ट्रिब्युसन देखिँदैन, यो सकारात्मक त भयो। तर ओबिबीमा पनि यहाँनिर सामान्य गिरावट भएको भए चाहिँ हामीले सेलिङको अपर्च्युनिटी देख्न सक्थ्यौँ। अहिलेको लागि वेट गर्न सक्यो, 650तिर अलिकति चनाखो चाहिँ हुनु पऱ्यो। अब ओबिबी चाहिँ हामीले डेली नै चेकआउट गर्दा बेटर। यहाँनिर ओबिबीमा स्लाइटली मात्रै डिस्ट्रिब्युसन यस्तो साइडवेजमा देखिन्छ भने, बिल्डअपमा देखिन्छ भने एक्जिटको स्ट्राटेजी बेटर हुन्छ। एसएनएलआई 531को डब्लुसिसी वैशाख 4 गते 27% राइटको बुक क्लोज छ। राइट खाने कि आज बुक क्लोज रहेछ, त्यसो भए राइट खाने कि के गर्ने, 3 बजे 3 लाखको प्रफिट छ, बुक गर्ने कि नगर्ने भन्नुभएको रहेछ। एसएनएलआई हेर्ने हो भने यस्तो हो, अब यो बुलको सुरुवातमा होइन राइट सेयर खानु, बोनस खानु यो भनेको दुवै हातमा लड्डु भने जस्तो हो। त्यो हिसाबले अहिलेको समयमा अब खाइसकेका छौँ होइन, अब होल्ड गर्नु भएको छ भने अब खाइसक्नुभयो, अब त्यो नराम्रो चाहिँ होइन, किनभने एक लेभलको राम्रै फल पछि हो र माहौल सकारात्मक बन्दैछ। जस्तो सिएलआईमा चाहिँ ठ्याक्कै उल्टो भइदियो, किनभने माहौल टपटपतिर हुँदाखेरि क्लोजिङ भइदियो, त्यसपछि लगातार फल भयो, एडजस्ट हुने बित्तिकै लगातार फल, अहिले पनि हामी लोएस्ट प्राइसमै छौँ। त्यो खालको सिनेरियो एसएनएलआईमा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। त्यो हिसाबले राम्रै आज जुन भएको छ, अब कतिमा एडजस्ट हुन्छ, त्यसपछिको प्राइस अब भोलितिर मार्केटमा राम्रै सिनेरियो देखिन्छ भने चाहिँ हामीले पोसिबिलिटी राम्रै देख्न सक्छौँ अहिलेको लागि। स्लाइटली चाहिँ ठिकै छ, कति छ, 27% राइट सेयर रहेछ, ठिकै हो। अल्टिमेटली अहिलेको यस्तो कुनै पनि होइन, यस्तो अहिले भनेको बोनस सेयर खानु, राइट सेयर खानु भनेको क्यापिटल गेन पनि गराउने भयो। एसएनएलआई भनेको फन्डामेन्टली पनि होइन, इन्सुरेन्स, लाइफ इन्सुरेन्सको इन्डस्ट्रीको कम्पेरिजनमा राम्रै छ। जस्तो आइएलआई भयो, आइएलआई त्यसै गरी एसएनएलआई, यी कम्पनीहरू राम्रै छन् कि त्यो हिसाबले होइन, ओभरअल मार्केट सेयर राम्रै छ यिनीहरूको। त्यसैले हजुरको स्ट्राटेजी म राम्रै भन्छु। वरुण पहिलाको बुलको राधी हुन्छ कि क्या हो भन्नुभएको छ, एकचोटि हेरौँ है त वरुणमा के छ त अहिले सिनेरियो। वरुण हेर्ने हो भने सेटअप चाहिँ एकदमै राम्रो छ, हायर लगातार फर्मेसन, रिसेन्टली पनि ब्रेकआउट दिएर आज अलिकति फल भएको छ। बाइङको अपर्च्युनिटी भन्छु म 544मा, किनभने सेटअप बिग्रिएको छैन यसको। जबसम्म सेटअप भत्किँदैन नि तबसम्म यसमा त्यस्तो डराउनु पर्ने खालको इन्डिकेसन केही देखिँदैन। मजाले जबसम्म यो ट्रेन्डमा चलिरहेको छ, यस्तो यही ट्रेन्डलाई नै हामीले होइन बेस मानेर अगाडि बढ्दा बेटर हुन्छ। अहिले माथिल्लो रेन्जमा छौँ, स्लाइटली फल, लगभग हामी 514सम्म फेरि यहाँनिर फल हुनसक्छ। यो रेन्ज भनेको बाइङ अथवा रिसेन्टमा फेरि हाम्रो एग्रेसिभ ट्रेड यहाँबाट सुरु भएको छ ट्रेन्ड। त्यो हिसाबले होइन जबसम्म यो ट्रेन्डभित्र सस्टेन भइरहेको छ, यो च्यानल सस्टेन गरिरहेको छ, तबसम्म चाहिँ प्यानिक हुनुपर्ने त्यस्तो सिचुएसन केही छैन। सामान्य फल हुनसक्छ लगभग 520सम्म भन्ने चाहिँ माइन्डसेट बनाउनु पऱ्यो, त्यसरी हेर्नु पऱ्यो। पहिलाको राधी हुन्छ कि हुँदैन भन्नको लागि चाहिँ अब त्यो भविष्य अब अहिले नै ओहो यस्तो हुन्छ भनेर भन्न त सकिएन, तर अल्टिमेटली सेटअप हेर्दाखेरि चाहिँ मोमेन्टम राम्रै, लिक्विडिटी पनि ठिकठाक छ, यसको त राइटको यताउता कुरा पनि छ, त्यो हिसाबले हुनसक्छ है। इन्भेस्टमेन्ट चाहिँ राम्रै भन्छु म वरुणलाई अल्टिमेटली अहिलेको केसमा। यसको त फन्डामेन्टल पनि राम्रै होला होइन, एपिएस नेतृत्व पनि सकारात्मक नै छ, ग्रोथ रेट चाहिँ नेगेटिभ, डिभिडेन्ड बाँडेको छैन 77देखि, ठिकै छ अल्टिमेटली। ल आजको भिडियो यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ हेपाटाइटिस जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।